हाम्रो गन्तव्यमा हामी आइपुगिसकेका छौँ। हाम्रो अन्तिम डिस्टेन्स यहीँ हो। अब हामी सेवारो सेवारो। ल भाइलाई मैले कहाँ पो देखेको थिएँ तपाईँलाई?
मलाई अफिसमा।
कहाँ पो तपाईँको अफिस? ए ए ए म त राजकुमार सरकोमा पस्न त पसेको छुइनँ, मैले देख्न चाहिँ कहाँ देखेँ मैले बिर्सेँ। यहीँ हो हाम्रो गन्तव्य, आइपुग्यौँ हाम्रो गन्तव्यमा। आज हाम्रो पिकनिक स्पोट। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आएर छिटो पकाउँदै हुनुहुन्छ। यहाँ राख्दैछु यो पनिर।
ए हुन्छ हुन्छ।
के के रेडी भयो?
रेडी त भएको उयो अन्डा सन्डाहरू चिया सियाहरू रेडी भयो। दुध अहिले आयो, अब दुध तताएर फेरि दुध चिया पनि बनाइदिन्छौँ। अहिले अचारहरू बनाउँदैछौँ।
ल ठिक छ, हामीहरूको आजको खाजाहरू रेडी हुँदैछ। ल तपाईँहरूलाई स्वागत छ है आजको हाम्रो पिकनिकमा चाहिँ। कस्तो लागिरहेछ? रमाइलो फिल भइरहेछ? ल ल ल, खुसी लाग्यो, सबैसँग भेटघाट भयो। खाजा अब रेडी हुँदैछ। यहाँ हाम्रो आजको पिकनिकमा स्पेसल घर तपाईँहरूलाई लिम्बू घर छ। दोमुखाको एकदम स्पेसल ठाउँ मानिन्छ यो ठाउँलाई चाहिँ घुम्नको लागि अनि पिकनिक पार्टी सभा सेमिनार गर्नको लागि। तर खुल्ला मञ्चमा चाहिँ खुल्लामा रूपमा चाहिँ यहाँनिर गर्न सक्नुहुनेछ तपाईँहरूले यस ठाउँमा। श्री दोमुखा धार्मिक तथा पर्यटन विकास व्यवस्थापन संस्था भनेर बनेको छ। त्यो हलमा सेमिनारहरू गर्न सक्नुहुनेछ तपाईँले यस ठाउँमा आएर। स्पेसल के हो भने यो जङ्गलको नजिक, जङ्गल छेउ, खोला छेउ भएको कारणले रमाइलो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यस स्थानमा चाहिँ। आज अलिक जाडो छ रहेछ, जाडो भइरहेछ। साथीभाइहरू इष्टमित्र को को हुनुहुन्छ दोमुखा हेर्न घुम्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। यो चाहिँ इलाम र झापाको सीमा नै पर्छ, यो झापै पर्छ यो दोमुखा। स्पेसल चाहिँ दोमुखा तपाईँहरूलाई देखाउँदैछु। ह्याप्पी हुनुहोला हेरेर। यहाँ चाहिँ यस माइखोलाबाट लगभग 60-70 किलोमिटर जति तल यहाँको पानीले चाहिँ खेतीलाई सिँचाइ हुन्छ स्पेसल्ली। यहाँ दोमुखा है, यहाँ टिकटक बनाउनको लागि राम्रो भ्यूहरू छ। तपाईँहरूलाई स्पेसल रूपमा देखाउँदैछु यो भ्यूहरूमा। बनाउनुहोस् बनाउनुहोस्, यहाँ देखाउँदैछु। यो चाहिँ सिँचाइको लागि चाहिँ यो नहर स्पेसल्ली यता झापालाई चाहिँ एकदम उर्वरा भूमि साथै सिँचाइको लागि चाहिँ इलामले भिजाइदिएको छ है, प्राकृतिकले पनि भिजाइदिएको छ झापालाई। अनि उत्पादनमा बृहत रूपमा उत्पादन वृद्धि गराउँछ यो पानीले, राम्रो पानी छ। दोमुखा म तपाईँहरूलाई मुनि लगेर पनि यो दोमुखाको पानीहरू दृश्यहरू देखाउनेछु। हेर्नुहोस् त, पानी सलल रहेछ, कलल, पानीको बहाव एकदम तगडा छ। हेर्नुहोस् त, यो मुढा पनि बगाएर लिएर तेर्छो बनाएर राखिदिएछ। बगाउन डरलाग्दो तरिकाको बाढी आएको रहेछ यो ठाउँमा। पहिला यो अघिल्लो सिजनमा आएको होला यो बाढी। यो के को रुख हो, ठक्क यत्रो साइजको चाहिँ ठ्याक्क भाँचिँदै भाँचिँदै लिएर यहाँनिर आएर ठोकेर बसेको रहेछ, रोकिएर। यता चाहिँ झापालाई भिजाउने यो पानी हो। यो चाहिँ सबैभन्दा माथि सिरान माईखोला, माईखोलाको सिरान माई पोखरी, इलामको उद्गम स्थल चाहिँ इलामको माई पोखरीमा पर्छ यो खोलाको उद्गम स्थल। त्यहाँदेखि बगेर आएर यो झापालाई सिँचाइ गर्छ यो पानीले चाहिँ, स्पेसल्ली झापाको दोमुखाद्वारा तल उतिर स्पेसल्ली गर्छ। यो दृश्यहरू अवलोकन गरिदिनु होला साथीहरू। यी वरपर तपाईँलाई दोमुखाको दृश्यहरू मैले देखाएको है साथीहरू। स्पेसल्ली घुम्न आउनका लागि साह्रै रमाइलो दृश्यहरू छन्। उतल झोलुङ्गे पुल छ, झोलुङ्गे पुलमा आएर टिकटक बनाउन सक्नुहुनेछ तपाईँहरूले। पछि जाडो छ यो पानीको चिसो हावाले, चिसो हावाले, चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले।